हेलो साथी हो, good morning. So welcome and welcome back to my channel है। तपाईँहरूले पनि फेरि मेरो न्यू डे एन्ड न्यू भ्लगमा हजुरहरूलाई एकदमै स्वागत छ। सो साथी हो, आज चाहिँ भ्लग स्टार्ट भएर छ मर्निङको है। मर्निङ 11 बज्न आँटिसकेको छ साथी हो। सो साथी हो, तपाईँहरू कस्तो हुनुहुन्छ? म पनि एकदम ठिकै छु है। सो साथी हो, जति पनि मेरो भ्लगमा नयाँ हुनुहुन्छ, please do like, share, subscribe गरिदिन नबिर्सिनुहोस् होला है। यसरी सपोर्ट दिनुहोस् होला, यसरी माया दिनुहोस् होला है साथी हो। सो भन्दै मेरो भ्लगलाई स्टार्ट गर्दैछु। ए हेलो भन्दैको के गर्नुभएको? के बनाउनु भएको? खेली खेली गर्नुभएको? खै हेलो भन्दै, खै हेलो भन्दै, खै हेलो भनिदिनुहोस्, यसो गरिदिनुहोस्। खै अघि हेलो भन्दै थियो नि, खै हेलो भन फेरि। आह भनिदियो। उसको चाहिँ कपाल हेर्नुहोस् न कस्तो लामो छ है। कपाल अहिले बाँधिदिएको थिएँ, खोलेछ। के अरे नानी? कसले किनिदिएको यो? कसले किनिदिएको नानीलाई? नि कसले? यता हेर्नुहोस् त, पापालाई गरिदिनुहोस् न। पापा भन, I love you भनिदियो। यता हेर्दैन, यता हेरेर भन, पापा I love you भनिदियो। I love you भन्छ, राम्रो भन्न जान्दैन कि I you भन्छ। कसले किनिदिएको अरे नानी? अब पापाले किनिदिएको भने थाहा रहेछ। यो चाहिँ हो पापाले नै किनिदिएको उसको कि उसको बर्थडेको अगाडि चाहिँ उसलाई क्या बर्थडेमा बर्थडेको गिफ्ट भन्दा अब नानीलाई खेलाउनु भनेर चाहिँ किनिदिएको उसले अलग्गै हो, मैले अलग्गै किनिदिएको थिएँ नि त कि। अझै याद रहेछ हेर छोरालाई, हेर मैनी। ल है पापा तिमीलाई चाहिँ ल, तिमीले भ्लग हेर्दैछ भने त एकदम नानीले एकदम पापालाई पापाले किनेको भनेर याद रहेछ तिम्रो छोराले हो। नानी पापा हेरेर खुसी हुन्छ अब पापाले यसो भन्दैछ भनेर है। पापा भन्देऊ न, पापा भन्देऊ न। नि कसले किनिदिएको अरे? नि पापाले हो। खै कपाल बाँधिन्छु ल छानाको। साथी हो हेर्नुहोस् है, म चाहिँ आज ओछ्यानहरू पनि फुटाएको छुइनँ है, यतिकै अब। ल त साथी हो, चटाक चिटिक बनाएँ है अघि है, लथाइङ भएर थियो। आमा छोरा सुत्ने रुम हो, सुत्ने बेड है। यी चटाक चिटिक मिलाएँ, बेडहरू पनि डल्लै मिलाएर पनि पर्दा पनि साइड साइड गरेँ हो। बाहिर हेर्नुहोस् है, दिन चाहिँ यस्तो भइरहेछ, फगी लागिरहेछ नि त कि, त्यहाँबाट कस्तो टाइपको भइरहेछ है हेर्नुहोस् न, लथाइङ भइरहेछ हो, फगीले गर्दा दिन त्यस्तै हो। पछि खेलिरहेछ सानो बेबी। अनि चाहिँ फुपू सुत्ने बेडमा यहाँ चाहिँ हामी सुत्छौँ, यतापट्टि चाहिँ फुपू सुत्छ नि त कि। अन्त ए खेलिरहेछ ऊ मजाले। नानी ल जाउँ झोलामा हाल खेलाउनेहरू, जाउँ बाहिर जाउँ। सबै फुपूको ओछ्यान लगिदियो है, मार्दै मार्छ नि, जाँदैन म त गएको है, त्यसो नगर कपाल नबिगार, अहिले बाँधिदिएको नि मैले। लु झोलामा हाल्नुहोस् त छिटो। ल ल हाम्रो रुम। ए ला त्यो खिड्की खुल्ला राखिरहेको छ नानी, ल छिटो छिटो सानो छिटो गर्नुहोस्। खै बेड म यो झोलामा हालेन त खेलाउनेहरू। खिड्की त थुन्नुपर्छ, चिसो पस्छ हो। ल त साथी यहाँ हाम्रो भित्ता त्यो के अरे पहिरो गएर ए हेर्नुहोस् न, यहाँनिर दादा दिपेश भएर कटिङ गर्दैछ नि त कि।
पहिरो गएर।
अलिकति अगाडि देखाउँ भनेको थिएँ कि मैले, देखाउँ भनेको थिएँ, यो अलिक ऊ यहाँ पर थियो हो।
पञ्चदशी के अब आउँदाखेरि लागेन।
ऊ दादाले एकदम ट्यालेन्ट लगाएर चाहिँ काठहरूले प्रोटेक्ट गरेर हो, ढुङ्गाहरू राखेर चाहिँ उतापट्टि गयो। ढुङ्गा कत्रो ठुलो निस्क्यो। हाम्रो दादाको दिमाग हेभी छ नि है, भाइ भनेको कि रिसायो नि। हेर्नु नि
निलम नानालाई यो भिडियो पठाइदिएन त्यहाँनिर पञ्चायतमा भेटेर, ए माग्दैन तपाईँ, गर्दैन।
यहाँ सफा गर्दैछ, कत्रो ठुलो चाहिँ छ है ढुङ्गा।
यहाँनिर पहिरो
आम्मा दिन्छ यहाँसम्म उयो थियो है दादा, अस्ति त नभित्केला जस्तो थियो, नपत्नु
होइन, मैले त अस्ति तिमीलाई यो पोस्ट भनेर भनेको थिएँ,
भत्किन्छ है। आम्बो कति चाहिँ खम्मै चाहिँ गऱ्यो।
काम बढ्यो भनेको थिइनँ मैले।
कहाँ जानु चाची? फुटाएर निकालिसकेछ दादाहरूले। अम्बो त्यत्रो ढुङ्गा हेर्नु त, खलास यत्रो बनाएछ त्यत्रो ढुङ्गा त है। आहा
यहाँ रहेछ नि त
हो रिसाहरू दुवै हेर्नु नि हो, आफ्नो हातमा जान्दैन आँगन टेढो भनेको उखानै छ नि हो।
है। सर्के पनि सर्के, सर्केन है, म काम गर्नु अब चाहिँ रोज दिउँ नि। भाइ आउँदैछ
ए ऊ बडाले ऊ आसेङले ढुङ्गा फुटाउँदैछ नि। न धन्न फुट्ने टाइपको ढुङ्गा थिएछ र मात्रै है दादा, धन्न फुट्ने टाइपको ढुङ्गा रहेछ र मात्रै नि है दादा, सजिलो पर्यो है। नानी यता आऊ, तिमी यता आऊ। ढुङ्गा फुट्ने टाइपको रहेछ र मात्रै नि, नभए चट्टान भए त सक्थेन नि।
यो त के नर्मल पो थियो कि हुन्छ।
होइन कडा ढुङ्गा भए हौ। को यता आऊ, डिलमा लड्नु लागि अहिले यता आऊ। त्यो दिन चाहिँ हेर्नुहोस् है यस्तो टाइपको भएर छ आजको दिन।
ए यता जाउँ भनेको त बन्द पो रहेछ त, हिँड जाउँ यता हिँड। ए हेर्नुहोस् है यहाँ बनिँदैछ घरहरू है, यता लथाङ उता लथाङ भइरहेछ। यहाँनिर हलो ब्लकहरू ओसारेर यहाँ राखिदिएको रहेछ हो। यो चाहिँ हाम्रो माथिल्लो तला हो नि त। यता जाउँ हिँड, सेतै भएछ, हिँड हिँड। खास चाहिँ यहाँ नानी तारहरू रहेछ यहाँ। ए खास चाहिँ म चाहिँ यो हेर्न आएको क्या, अस्ति यो मैले गदावरी कटिङ गरेको थिएँ कि नानी, don't touch हुँदैन नि, गदावरी कटिङ गरेको थिएँ कि। अन्त चाहिँ यहाँ झ्याङ त मजाले उयो भइरहेको रहेछ, तर कुनि कोपिला त उयो भएछ है, तर कोपिला त उयो भएछ है, तर हेरौँ त। ए हल्का जरा काट्दो रहेछ, हेर्नुहोस् है साथी हो, यो हल्का जरा चाहिँ काट्दो रहेछ हो। वा नानी त्यहाँ बस, लड्छ। धन्न हुँदो रहेछ सर्नु चाहिँ, अब अलिक पछि सार्नुपर्छ, ठिक्कै हुने रहेछ है। त्यहाँ नबच्चा छैन त, यहाँ हङहङ छ। हेर त, हेर नि डान्स गरेको कसरी, खोइ डान्स गर त, हेर सेतै लगाएछ लुगामा। यो टोइलेटको प्यान हो, यहाँ राखिदिइरहेको रहेछ, यो टोइलेटको प्यान हो नानी। यहाँतिर हङ्गै भइरहेछ, यहाँ माथि चाहिँ यस्तो है। ल हिँड हिँड नानी, ल हिँड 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 हिँड। के हो अम्बो खै त, ए नानी नचलाउ त्यो। ए यहाँ अस्तिको रेलिङको स्टिक लगाएको नयाँ त छवटा जम्मा छवटा। निकै पाएँ क्या। ए होइन घरकोसँग एउटा स्टिक रेलिङको। हुँदैन हुँदैन हुँदैन, यहाँ आफैको सामानहरू छ। ल हिँड हिँड, हेर न, लड्नु लागि पो त ऊ। के साह्रो यहाँ हेर न, यहाँ त सेतै भएछ ऊ, सेतै यहाँ त लुगामा ऊ सेतै लागेछ ऊ, टकटक ऊ यहाँ टकटक यहाँ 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 भएन है। यता आउनुहोस्, जाउँ नानी, ओह्रालो जाउँ। कस्तो यहाँ आमामा, नानीले कोतारिदिएर कस्तो दाग देख्ने भइरहेछ। जाउँ, राति ढिलो सुतेर होला त त्यो। हेर्नुहोस् न मेरो आँखा चाहिँ खप खप बसिरहेछ क्या, खप खप। 3 दिन कि 4 दिन भइसक्यो होला म ढिलो सुतेको कि, त्यही भएर निन्द्रा लाग्दैन। होला त्यस्तै हुन्छ कोही बेला। अस्ति उसले गर्दा हो नि ढिलो सुतेँ, त्यहाँदेखि त्यत्तिकै निन्द्रा त्यो त्यहाँदेखि त्यत्तिकै कन्टिन्यू त्यस्तो पो हुँदैछ है। ढिलो सुतेकोले गर्दाखेरि क्या निन्द्रा पुगेको छैन त्यो निन्द्रा त्यो उयो भएर क्या आँखा खप खप भाँसिरहेछ नि हौ, कमजोर खालको देखिरहेछ। अरू केही लगाएको छैन मैले, जस्ट सनस्क्रिन मात्रै एप्लाई गरेको छु क्या बेसी। कस्तो माया लाग्दो देखिरहेछ है आँखै। ल त साथी हो, हामी दिनको खाना खाएर पनि ओछ्यानमा बसेको, नानीलाई सुताउनु पऱ्यो नि त। यहाँ कुरी कुरी भए बिना पाएको यहाँ छ हो। नानी तिमी भाइ हो कि बहिनी हो?
Bye.
ल बहिनी पनि अरे भाइ पनि अरे, बहिनी हो कि भाइ हो? बहिनी भाइ। नानी तिमी पापाको छोरा कि मम्मीको छोरा?
Papa Chola.
अबे पापाको छोरा पो अरे, हेर त कसको छोरा अरे नानी? कसको छोरा अरे? पापाको छोरा कि मम्मीको छोरा? मम्मीको छोरा कि पापाको छोरा? छिटो छोरा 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 हो छोरा। नानी पापाको छोरा कि मम्मीको छोरा? हेर्नुहोस् है यहाँ दिदी फुपूहरू आउनुभएछ, यहाँ माइजूहरू हो एकदम।
होइन युज गरेको छुइनँ मैले। ड्राईलाई राख्दाखेरि ड्राई स्किनलाई राम्रो भनेको कि ओइली स्किन।
यहाँ ओरेन्टको यो ओरेन्ट
एकदम त्यो मल चाहिँ राख, जसरी भए पनि
यो ड्राई छैन राम्रो।
हेर न।
राख राख। यो मल चाहिँ बिजनेस गर्नेले बिजनेस मान्छेले सपोर्ट गर्नुपर्छ त है।
त्यो त हो कि म बुझ्छु कि
बुझ्छु अन्त दिनु पर्यो।
तिमीहरू युट्युबबाट पुरा पैसा कमाउँछौ त, अन्त यति त
त्यही त।
हेर न फेरि हो।
राख्दैन 330 पुगेको त अन्त भ्युजै हुन्छ 5K 10K हुन्छ, मन्थली इन्कम राम्रो कमाउँछ है।
आमामामा है है रोशनी दिदी पुरा हुन्छ है भन्नु त, कति कमाइ हुन्छ भन्नु त।
यो त यो प्याकेटको त के, एक प्याकेटको के, उसले 4 प्याकेट पनि किन्नु सक्छ।
दिइहाल्यो फेरि हो।
मल मल दबाई।
माइजूहरू यहाँ दामी दामी प्रडक्टहरू रहेछ। यो चाहिँ ओरेन्जको ल्याउनु भएको रहेछ कि यहाँ उयो रहेछ, यो चाहिँ टुथपेस्टहरू रहेछ हो, साबुन रहेछ यो चाहिँ हो, aloe vera with coconut oil भएको छ, मजाको रहेछ यो साबुन, राम्रो होला, हेर्नु सक्नुहुन्छ है।
इच्छुकहरूले चाहिँ यहाँ हाम्रो दिदीलाई कन्ट्याक्ट गर्ने इच्छुकहरूले चाहिँ हाम्रो सचिन दिदीसँग उयो गर्दा भइहाल्छ।
पपाईको फेस वास रहेछ है। यहाँ यो चाहिँ उहाँ दिदीले गर्नुहुन्छ नि त बिजनेस है। अन्त मन पऱ्यो भने कसैले मगाउन चाहनुहुन्छ यो चाहिँ ओरेन्जको उहाँ सचिना दिदीलाई भन्दा हुन्छ है।
एउटा चलाउनु गर्नु नि रोमा।
यहाँ पनि रहेछ तुलसी ड्रप हो, तुलसी ड्रप रहेछ। यहाँ हेर्नुहोस् है सक्स पनि रहेछ, यो त एकदम पसिनाहरू गनाउँदैन अरे, खुट्टाहरू नगनाउने रहेछ हो। यो त तपाईँ लिनु नि अन्त, अन्जुको खुट्टा गनाउँछ है, अन्जुको खुट्टा गनाउँछ।
यो त गनाउँदैन खुट्टा है, नै खुट्टा गनाउँदैन त,
नाना नि आइपुग्यो हो।
त्यो टाउको दुख्दा
यो चाहिँ टाउको दुख्दा लाउने अरे हो।
मेरो खुट्टा
ओ नाना हेर्नु, टाउको दुख्दा लाउने अरे।
तिमी राख।
म टाउको दुख्दा रहेछ। अन्त यो के भने, यो पनि टाउको दुख्दै रिलिफ, पेन रिलिफ। म हत्तापत्ता दबाई त खाँदिनँ म। त्यही त ट्राई गर्छु।
बोकेर चाहिँ योपालि ट्याक्कै फुल फुलाउनु पर्यो।
फुल फुलेन भने त अन्त रड्डी भयो त अन्त है। ओ दादा, फुल फुलेन भने त रड्डी भयो त अन्त है माइजू।
हालेर युज गर भन्नु नि त।
ल।
डेमो हुन्छ नि त। सजिलोमा डेमो।
यो चाहिँ मल के अरे, फुल रोप्ने मल अरे हौ।
Organic medical.
Organic, organic miracle. ए हेरौँ न त त्यसो भए, योपालि ट्राई गर्छु नि त, कस्तो फुल्दो रहेछ है, कस्तो टाइपको हुँदो रहेछ है। यो चाहिँ ओरेन्जको रहेछ हो। यो त फुल मात्रै नभएर यो अरू पनि फ्रुट उयोहरू पनि रहेछ। सब्जीहरूको लागि पनि रहेछ त दादा।
यो सबैको लागि।
ए अलको रहेछ है। यी गाजरहरू रहेछ हो, यहाँ उयोहरू हो।
त्यो जस्तो त होइन, यो युरिया जस्तो टाइपको त होइन।
हल्का भयो, यो ट्याम्मै थियो साँच्ची।
ए एक ब्याग बोकेर आउनु भएको थियो। ए तपाईँ त तलतिर पनि जानुभएको रहेछ त अन्त, त्यो त घुम्नु लागि।
लु, खाली गरिदिइसक्यो।
आधी रहेछ अब। ए देखेँ नि मैले, फुल भ्लग हेर्छु नि ऊ रोशनी दिदीको।
हेर्नुपर्छ नि
फुल वाच, एकअर्कामा सपोर्ट है, मेरो नि हेरिदिन्छ नि।
सानो सानो युट्युबर भएर सानो सानो युट्युबरलाई हेर्नु।
एकअर्कामा सपोर्ट है। माइजू साथी हिँडिदिनु भएको माइजू।
साथी चाहिँ यहाँनिर छ नि।
फुपू पनि त साथी हिँडिदिनु भएको रहेछ।
यस्तोपट्टि लाग्यो सिधै छोडेर हेर्दै मार्छ ल मलाई अब।
त्यहाँ गएर त बिजनेसपट्टि लाग्यो क्या भनेर है।
नआएर डेलीको अर्काको थाल्नु भने मार्यो।
पनि च्यानल छ। ए।